कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या भएको 7 वर्ष पूरा भएको छ। 7 वर्षको अवधिमा 6 जना गृहमन्त्री र 8 जना प्रहरी प्रमुख फेरिए, 6वटा समिति बने, तर अहिलेसम्म हत्यारा पत्ता लाग्न सकेको छैन। गृह प्रशासन अनुसन्धान जारी छ, अत्यन्त नजिक पुगेका छौं भन्ने रेडिमेड जवाफमा सीमित छ। आखिर किन पत्ता लाग्दैन निर्मलाको हत्यारा? के हाम्रो नेपाल प्रहरीलाई एउटा हत्याकाण्डको अन्तिम किनारा लगाउन 7 वर्ष लाग्छ? अनि हरेक नयाँ गृहमन्त्री र प्रहरी प्रमुख आउन साथ निर्मलाको हत्यारालाई समय हाल्छौं भन्ने गर्छन्, तर अहिलेसम्म किन असफल भइरहेका छन् त? यस्ता धेरै प्रश्नको उत्तर अहिलेसम्म पीडित परिवारले पाउन सकेको छैन। छोरीलाई बलात्कारपछि हत्या गर्ने पीडकलाई कारबाहीको माग गर्दै उनका आमा बुबाले सडकमा विलाप गर्दै हिँडे। मानसिक अवस्था बिग्रियो, स्वास्थ्य बिग्रियो। देशभरबाट हत्यारालाई पक्राउ गर्न कारबाही गर्नुपर्ने आवाज उठ्यो, तर 7 वर्षसम्म त्यो परिवारले न्याय पाउन सकेको छैन। देशमा जेनजी सरकार बनेको छ। जेनजीका धेरै नेताहरू यो भएन त्यो भएन, यो नेतालाई पक्राउ नगर्ने, त्यो नेतालाई पक्राउ नगर्ने, गृहमन्त्रीले राजीनामा गर्नुपर्छ भन्दै कुर्लिरहेका छन्। उनीहरूले आफ्नै उमेर समूहकी निर्मला पन्तको हत्यारालाई पक्राउ गर्नुपर्छ भनेर आफैले बनाएको सरकारलाई सार्वजनिक रूपमा दबाब दिएको सुनिँदैन। अर्कोतर्फ मुलुकले पहिलो पटक प्रमुख कार्यकारी पद प्रधानमन्त्रीमा महिला पाएको छ। न्यायकी मूर्ति प्रधानमन्त्री सुशीला कार्कीले पनि निर्मला हत्याकाण्डका बारेमा चासो लिएको कुरा कहीँ कतै सुनिएको छैन। एउटी अबोध छोरीको बलात्कारपछि निर्मम हत्या हुन्छ, त्यसको 7 वर्ष बित्छ, हत्याराको सुईको समेत प्रहरीले फेला पार्न सक्दैन। अनि तिनै निर्मलाकै उमेर समूहले यो देशमा एक महिलालाई प्रधानमन्त्री बनाउँछन् अनि पनि निर्मलाले न्याय पाउँदिनन्। यो प्रश्नको जवाफ यति बेला जेनजी प्रधानमन्त्री गृहमन्त्री मात्र होइन, इमान्दारिताको फुली लगाएर आएका नेपाल प्रहरीका प्रमुख दानबहादुर कार्कीसँग पनि सारा नेपालीले मागिरहेका छन्। 2075 साउन 10 गतेका दिन साथीको घरमा पढ्न जान्छु भनेर निस्केकी पन्त भोलिपल्ट भीमदत्त नगरपालिकाकै निम्बुखेडा खोला किनारको उखुबारीमा मृत भेटिएकी थिइन्। घटनामा संलग्नलाई पक्राउ गरी कारवाही गर्न माग गर्दै भएको आन्दोलनका क्रममा भीमदत्त 18 का 15 वर्षीय शनि खुनाको ज्यान समेत गयो। निर्मलाको हत्या भएदेखि अहिलेसम्मको अवधिमा रामबहादुर थापा बादल, बालकृष्ण खाँड, रवि लामिछाने, नारायण काजी श्रेष्ठ, फेरि रवि लामिछाने, रमेश लेखकदेखि जेनजीहरूले बनाएका ओम प्रकाश अर्याल समेत गरी 6 पटक गृहमन्त्री फेरिसकेका छन्। नेपाल प्रहरीतर्फ सर्वेन्द्र खनाल, ठाकुर प्रसाद गेवाली, शैलेश थापा छेत्री, धीर प्रताप सिंह, बसन्त कुवर, दीपक थापा, चन्द्रकुबेर खापुङ र दानबहादुर कार्की आइजी भए। हरेक गृहमन्त्री र प्रहरी प्रमुखले निर्मला पन्तको हत्यामा संलग्नको पहिचान गरी कारवाहीको दायरामा ल्याउने दावी गर्छन्, तर अहिलेसम्म निर्मला हत्याकाण्डको छेउ समेत प्रहरीले समाउन सकेको छैन। टेलिभिजनको पर्दामा हुँदादेखि निर्मला हत्याकाण्डका बारेमा निकै रोचक सामग्री बनाएर प्रस्तुत गर्ने टेलिभिजन कर्मी रवि लामिछाने जतिबेला गृहमन्त्री भए त्यसबेला धेरैले अब चाहिँ निर्मलाको हत्याराले सजाय पाउँछ भन्ने आशा गरेका थिए, तर एकपटक होइन दुई पटक गृहमन्त्री बनेका रवि लामिछाने हत्यारालाई जेल पुर्याउनु त कता हो कता, सहकारी प्रकरणका कारण उनी आफै जेलमा पुगे। उनले निर्मलाकी आमालाई समेत भेटेर अपराधीलाई कारवाही गरी छाड्ने बताएका थिए, तर अत्यन्त छोटो कार्यकालमा रविले अनुसन्धान अन्तिम अवस्थामा पुगेको बताउनु बाहेकको उपलब्धि दिन सकेनन्। अहिले अर्को आशा पलाएको थियो गृहमन्त्री ओम प्रकाश अर्यालसँग। जेनजी सरकारलाई कसैको दबाब आउँदैन, अब हत्यारा पक्राउ पर्ला भन्ने आशा सबैमा थियो, तर त्यो पनि निराशामा नै बदलिने अवस्था देखिँदै आएको छ। निर्मलाको हत्या भएपछि भएको सडक आन्दोलनमा काङ्ग्रेस नेता रमेश लेखक समेत सहभागी भएका थिए। 2075 साल असोज 21 गते काठमाडौँमा भएको एक कार्यक्रममा लेखकले हत्याराले संरक्षण पाइरहेको दावी समेत गरेका थिए। उनले भनेका थिए, घटनाको प्रकृतिमाथि केही विसङ्गतिहरू देखिएका छन्, त्यो सत्य पनि हो, तर प्रमाण मेटाउने काम पनि भएको हुँदा अपराधीले संरक्षण पाइरहेको छ। जब उनी 2081 असार 31 गते यो देशको गृहमन्त्री बने, कतै उनले पो हत्यारालाई कटघरामा ल्याउलान् कि भन्ने झिनो आशा गरिएको थियो, तर एक वर्षभन्दा बढी समय गृहमन्त्री बन्दा हिजो आन्दोलनमा नै सहभागी भएका लेखकलाई पनि हत्यारासम्म पुग्न केले रोक्यो त्यो चाहिँ थाहा भएन, तर उनले पनि निर्मला हत्या प्रकरणमा सिन्कोसम्म भाँच्न सकेनन्।
निर्मलाको बलात्कार र हत्या प्रकरणको अनुसन्धानका क्रममा अहिलेसम्म 124 जनाको डीएनए जाँच गरिएको छ। बहालवाला प्रहरी उपरीक्षक एसपी दिल्लीराज विष्ट र उनको छोराको समेत डीएनए जाँच गरिएको थियो। एउटै घटनाको अनुसन्धानका लागि यति धेरै मान्छेको डीएनए जाँच गरिएको यो पहिलो रहेको प्रहरी अधिकारीहरू बताउँछन्। तर अहिलेसम्म कसैसँग पनि डीएनए म्याच भएको छैन। यो घटनामा अहिलेसम्म 655 जनासँग सोधपुछ गरिएको छ। अनुसन्धानका लागि अहिलेसम्म 6वटा समिति बनेका छन्। देशलाई नै स्तब्ध बनाएको निर्मला हत्याकाण्डका बारेमा अहिलेसम्म धेरै काम भएको बताइन्छ। यो घटनाको अनुसन्धानमा राज्यको 32,90,000 खर्च भइसकेको प्रहरी प्रधान कार्यालयको तथ्याङ्क छ, तर परिणाम शून्यकै अवस्थामा छ। 2075 साल साउन 10 गतेको त्यो दिन बिहान 11 बजेतिर साथी रोशनी बमको घरमा पढ्न भनेर गएकी निर्मला बेलुका घर नफर्केपछि आमा दुर्गा देवीले साँझ छोरी खोजिदिन प्रहरीलाई आग्रह गर्छिन्। प्रहरीले खासै चासो गर्दैन। भोलिपल्ट 11 गते निर्मलाको शव भीमदत्त नगरपालिका 18 निम्बुखेडा स्थित उखुबारीमा बिहान 9 बजे फेला परेपछि स्थानीयले नगरपालिकाको गेटमा टायर बालेर आन्दोलन सुरु गर्छन्। प्रहरी र सर्वसाधारण बीच झडप हुन्छ। 12 गते निर्मलाको शव बुझ्ने बारे सहमति भएको नगरपालिकाका प्रवक्ता राजेन्द्र पाण्डेले जानकारी गराउँछन्। तर पीडितका आफन्त र आन्दोलनरत स्थानीयद्वारा शव बुझ्न अस्वीकार गर्छन्। 13 गते पनि बलात्कारपछि भएको हत्याको विरोधमा प्रदर्शन हुन्छ। भदौ 2 गते काठमाडौँको माइतीघरमा महिला अधिकारका अभियन्ताद्वारा कालो पेटीकोट लगाएर अर्धनग्न प्रदर्शन हुन्छ। प्रहरीले धरपकड गर्छ। 4 गते निर्मलालाई बलात्कार गरी हत्या गरेको आरोपमा भीमदत्त नगरपालिका 19 बस्ने दिलीप सिंह विष्ट पक्राउ पर्छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिन्छ। विष्टले बलात्कारपछि निर्मलाको हत्या गरेको स्वीकार गरेको प्रहरीको दावी हुन्छ। भदौ 5 गते विष्ट हत्यारा नभएको भन्दै स्थानीयद्वारा जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको मूल गेटमा प्रदर्शन गर्छन्। 7 गते गृह मन्त्रालयद्वारा कञ्चनपुरका सीडीओ कुमार बहादुर खड्का र जिल्लाका एसपी दिल्लीराज विष्टलाई फिर्ता बोलाइन्छ। कञ्चनपुर जिल्ला सुरक्षा समितिद्वारा भदौ 7 गते बेलुकी 5 देखि 8 गते बिहान 5 बजेसम्म कर्फ्यूको घोषणा गर्छ। सोही दिन कारागार व्यवस्था विभागका महानिर्देशक हरिप्रसाद मैनालीको संयोजकत्वमा 5 सदस्य छानबिन समिति गठन हुन्छ। आन्दोलनमा गोली चल्छ, केही घाइते हुन्छन्। 8 गते कर्फ्यू तोड्दै प्रदर्शन हुन्छ। प्रहरीको गोली लागेर शनि खुनाको मृत्यु हुन्छ र केही आन्दोलनकारी घाइते हुन्छन्। 9 गते निर्मलाका निम्ति न्याय भन्दै राजधानी सहित देशका विभिन्न भागमा पनि प्रदर्शन हुन्छ। निष्पक्ष छानबिन नगरेको भन्दै एसपी दिल्लीराज विष्टलाई निलम्बनका लागि सिफारिस गरिन्छ। मन्त्री परिषदको बैठकद्वारा निर्मला पन्तको परिवारलाई सरकारले 10 लाख दिने निर्णय गर्छ। खुनाको परिवारलाई पनि 10 लाख दिने र शहीद घोषणा गर्ने निर्णय गर्छ। रोशनी र बबिता बम पनि पक्राउ पर्छन्। भदौ 12 गते प्रतिनिधि सभाको बैठकमा बोल्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा घटनाका दोषी जोसुकै भए पनि कडाभन्दा कडा कारवाही गर्ने प्रतिबद्धता जनाउँछन्। राजधानीमा केही व्यक्तिहरूले सामूहिक कपाल मुण्डन समेत गर्छन्। भदौ 20 गते मैनालीको नेतृत्वमा गठित समितिले बलात्कारपछि हत्या हुँदा प्रमाण नष्ट गरिएको हुनाले घटना अनुसन्धान जटिल मोडमा पुगेको भन्दै गृहमन्त्रीलाई ब्रिफिङ गर्छन्। 26 भदौमा डीएनए रिपोर्ट नमिलेको भन्दै दिलीप सिंह विष्टलाई प्रहरीले रिहा गर्छ। प्रहरीद्वारा पक्राउ परेका रोशनी र बबिता बम पनि 30,000 धरौटीमा छाडिन्छन्। फागुन 22 गते प्रमाण नष्ट गरेको र अभियुक्तलाई यातना दिएको भन्दै दिलीप सिंह विष्टका दाजु र निर्मलाका आमाद्वारा 8 प्रहरी एसपी दिल्लीराज विष्ट र DSP Angur GC, DSP Gyan Bahadur Sethi, inspector Ekendra Khadka, inspector Jagdish Bhatt, सहीहरू हरिसिंह धामी, रामसिंह धामी र प्रहरी जवान चाँदनी विरुद्ध जिल्ला अदालत कञ्चनपुरमा मुद्दा दायर हुन्छ। फागुन 30 गते एसपी दिल्लीराज विष्ट र डीएसपी अंगुर जीसी बाहेक 6 प्रहरी धरौटीमा छाड्न जिल्ला अदालत कञ्चनपुरको आदेश आउँछ। विष्ट र जीसी त्यसबेला अदालत उपस्थित भएका थिएनन्। पछि 10 चैतमा एसपी दिल्लीराज विष्ट 10 लाख धरौटीमा रिहा हुन्छन्। 13 चैतमा डीएसपी अंगुर जीसी पनि धरौटी तिरेर रिहा हुन्छन्। 22 भदौमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा दिलीप सिंह विष्ट विरुद्ध निर्मलाकी आमा दुर्गा देवीले किटानी जाहेरी दिन्छन्। 5 पुस 2077मा बर्खास्तमा परेका एसपी दिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई सेवामा पुनर्बहाली गराउने मन्त्री परिषदले निर्णय गर्छ। 11 पुस 2079मा गृहमन्त्री रवि लामिछानेद्वारा निर्मला पन्त हत्याको घटना छानबिन गर्न न्यायिक समिति गठन गर्ने घोषणा गर्छन्। असार 30 गते निर्मला पन्तको हत्यारा नजिक पुगेको गृहमन्त्री रवि लामिछानेको दावी हुन्छ। त्यसपछि सरकारका तर्फबाट यसको अनुसन्धानमा भएको प्रगति सार्वजनिक गरिएको छैन।